यूहन्ना 1:13मा के चाहिँ सजिलैसँग के बताउँछ भने कि जो जन्मिनु भएको छ नि, उहाँ जो जन्मन लाग्नु भएको छ, उहाँ चाहिँ रगतको नाता, मान्छेको शरीरको चाहना र मान्छेको इच्छाद्वारा चाहिँ होइन। अनि यो सिजनमा हामीहरूले क्षमा पायौँ परमेश्वरबाट, प्रेम पायौँ, छुटकारा पायौँ भने जुन चाहिँ उहाँबाट पाएको जुन चाहिँ आशिषहरू छ नि, त्यो आशिषहरू बाँड्ने चाहिँ एउटा समय रहेको होस् भन्ने म सबैलाई एउटा इच्छा प्रकट गर्दछु। अगमवक्ता यशैयाले यसरी चाहिँ अगमबानी बोल्नु भएको थियो। यशैया 9:6 र 7 त्यहाँ के लेखेको छ भने कि येशू चाहिँ जो जन्मिएको छ उहाँ चाहिँ वन्डरफुल, उद्वेगको, अचम्मको, हाम्रो त्यो सानो विवेकले नभ्याउने काउन्सलर, सल्लाह दिने प्रभु, माइटी गड, सर्वशक्तिमान परमेश्वर, मृत्युलाई पनि जित्ने अनन्तको पिता। हिजो हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, भोलि पनि हुनुहुन्छ। मीका 5:2 म पढेरै सुनाउँछु। यो यस्तो लेखेको छ कि तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एउटा निस्किनु हुनेछ जो इजरायलका शासक हुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। सो तपाईँले आफूलाई सानो ठान्नुहुन्छ होला अरूहरूले भनेको हिसाब अनुसार। म तपाईँलाई यो क्रिसमसको समयमा यही उत्साह दिन चाहन्छु कि सायद तपाईँको बाहिर सानो होला तपाईँको सिग्निफिकेन्स, तर तपाईँको जीवनबाट परमेश्वरले महान काम गर्नुहुन्छ।